सक्छ सम्झना छ बाबा। आफ्नो छानो मुनि राख्ने आँटा लिनुभयो, आफ्नो छानो मुनि राख्ने आँटा लिनुभयो, त्यही छानोको ऋणले बाबा विदेश हिँड्नुभयो, त्यही छानोको ऋणले बाबा विदेश हिँड्नुभयो। आफ्नो इच्छा चाहना खुसी धितो राख्दै, आफ्ना इच्छा चाहना खुसी धितो राख्दै कहिलेसम्म टाढिनुहुन्छ बाबा? परिवार र सन्तानको खुसी किन्ने भन्दै, परिवार र सन्तानको खुसी किन्ने भन्दै, सानो छोटा दुःख बिमार हजुरकै याद आउने, सानो छोटा दुःख बिमार हजुरकै याद आउने, डाक्टर साहबको औषधि भन्दा हजुरको स्पर्शले रहेछ बाबा छिटो निको ल्याउने, हजुरको स्पर्शले रहेछ बाबा छिटो निको ल्याउने। सधैँ आशीर्वाद दिनुहुन्छ राम्रो अनि असल मान्छे बन्ने, सधैँ आशीर्वाद दिनुहुन्छ राम्रो अनि असल मान्छे बन्ने। डाक्टर पाइलट त भन्दिनँ बाबा, बाचा गर्छु बुढेसकालमा सहाराको लट्ठी बनिदिने, बाचा गर्छु बुढेसकालमा सहाराको लट्ठी बनिदिने। कसरी भन्नु बुबा हजुरको कति याद आउँछ, कसरी भन्नु बुबा हजुरको कति याद आउँछ। टिकट लियो छोरो मैले म घर आउँदैछु है भन्ने सुन्न मन लाग्छ, म घर आउँदैछु है भन्ने सुन्न मन लाग्छ। Happy Father's Day daddy, I miss you so much. धन्यवाद।
कविता भन्न गइरहेको छु। बाबा, बाबा शब्द नै काफी छ चिनाउनको लागि, बाबा शब्द नै काफी छ चिनाउनको लागि। कति दुःख गर्यो होला राम्रो बाटो हिँडाउनको लागि, कति दुःख गर्यो होला राम्रो बाटो हिँडाउनको लागि। सबले देखे आमाको माया तर देखेनन् बाबाको माया, सबले देखे आमाको माया तर देखेनन् बाबाको माया। नदेखाइ नदेखाइ भित्रभित्रै झनै धेरै गर्यौ तिमीले माया, नदेखाइ नदेखाइ भित्रभित्रै झनै धेरै गर्यौ तिमीले माया। ताते ताते हिँड्दा कति खुसी भयो होला बाबा, ताते ताते हिँड्दा कति खुसी भयो होला बाबा। त्योभन्दा नि धेरै खुसी बाबा भन्दा भयो होला, त्योभन्दा नि धेरै खुसी बाबा भन्दा भयो होला। धेरै जिद्दी गर्यो होला आफ्नो कुरा मनाउनलाई, धेरै जिद्दी गर्यो होला आफ्नो कुरा मनाउनलाई। कति दुःख भयो होला मलाई खुसी बनाउनलाई, कति दुःख भयो होला मलाई खुसी बनाउनलाई। पीडा हुँदा हामीलाई मन उनको रुने, पीडा हुँदा हामीलाई मन उनको रुने। परी आउँदा हाम्रो लागि आफ्नो ज्यान दिने, परी आउँदा हाम्रो लागि आफ्नो ज्यान दिने। देखाउन नजानेर लुकेर माया दिने मेरो बाबा, देखाउन नजानेर लुकेर माया दिने मेरो बाबा। आँसु पिएर मेरो अघि हाँसिरहने मेरो बाबा, आँसु पिएर मेरो अघि हाँसिरहने मेरो बाबा। टलटलापुर घाममा जस्तै शीतल छाया बाबा, टलटलापुर घाममा जस्तै शीतल छाया बाबा। त्योभन्दा नि शीतल तिमीले गर्ने माया बाबा, त्योभन्दा नि शीतल तिमीले गर्ने माया बाबा। एक दिन पक्कै म नि तिम्रो गर्वको लायक बन्छु बाबा, एक दिन पक्कै म नि तिम्रो गर्वको लायक बन्छु बाबा। फुटेका ती पैतालालाई शीतल मलम बन्छु बाबा, फुटेका ती पैतालालाई शीतल मलम बन्छु बाबा। यसरी नै साथ पाऊ हरेक कर्ममा नि बाबा, यसरी नै साथ पाऊ हरेक कर्ममा नि बाबा। तिम्रै छोरी हुन पाऊ अर्को जन्ममा नि बाबा, तिम्रै छोरी हुन पाऊ अर्को जन्ममा नि बाबा। धन्यवाद।
शीर्षक छ मेरो बाबा। सानो हुँदा बाबा मलाई काखमा राख्नुहुन्थ्यो जब संसारकै अग्लो स्थान पुगेको भन्न हुन्थ्यो तब। मलाई बोकी डुलाइरहने रहर त थियो गाडा, तर कामको बाध्यताले तपाईँ जानै पर्यो टाढा। ठेलादार हात भए पनि मलाई कोमल लाग्थ्यो तब। ममतापूर्ण लगाउनुहुन्थ्यो सधैँभरि मलाई भने जुत्ता चप्पल हुन्थ्यो थरी थरी।
धड्किएको मुटुसँग तिम्रै चाल बाबा, देख्दाखेरि सबै भन्छन् तिम्रै डाल बाबा। लडिदिँदा पनि तिम्रो मुटु दौडने बाबा, सपनीमा डुब्दा पनि मन पौडने बाबा, प्रश्न धेरै गर्दा मैले हाँसिदिने बाबा, तोते मेरो गीत सुन्दा नाचिदिने बाबा, अफिसबाट के के ल्यायो खोलिदेऊ न बाबा, मेरो सामु दुःख कष्ट भुलिदेऊ न बाबा, घोडा चढी डुल्छु म त बनिदेऊ न बाबा, आऊ प्यारो छोरा फेरि भनिदेऊ न बाबा। धन्यवाद।
बाबाको कविता लिएर उपस्थित भएको छु। बाबा समाताती गर्दा लट्का हात समाउँदा जीवनमा अगाडि बढ्न सिकायो, उत्प्रेरणा दिँदै हुर्कायो। सायद योभन्दा ठुलो अर्को त्याग छैन। स्थिर हुँदा आँट दिने मनोबल तिम्रै थियो र त सङ्घर्ष गर्दै थिए यी पाइलाहरू देश परदेशमा, किनकि त्यहाँ साथ थियो, हौसला थियो। धन्यवाद।
भयो, पढाइ हुर्काई माया दिनुभयो, त्यो मात्र कहाँ हो र, पढाइ लेखाइ गरिदिनु भयो, बाटो मलाई देखाइदिनु भयो, त्यही बाटो हिँड्छु ठाउँमा म पुग्छु, लक्ष्य लिएर प्रयत्न म गर्छु। बुबा हजुरले आशिष दिनुभयो, मेरो भविष्य सधैँ लिनुभयो, सधैँ बने सधैँ ज्ञानी बनेर लेखपढ गरेर उज्यालो पार्छु प्रकाश छरेर। बुबा हजुरले जति गुण लाउनु, भाग्यमा ठान्छु छोरो भनिहाल्नु, सेवा हजुरको अवश्य म गर्छु, यति नगरे अति भुलमा पर्छु। बुबा हजुरलाई नमन गर्छु, सधैँ हजुरकै पाउमै पर्छु। धन्यवाद।
त्यो कविताको शीर्षक रहेको छ मेरो प्यारो बाबा। मलाई यो संसारमा सबैभन्दा माया गर्ने हजुर नै हो। मलाई यो संसारमा सबैभन्दा माया गर्ने हजुर नै हो। मेरो लागि अरू धेरैजना भए पनि मेरो प्यारो त हजुर नै हो। मेरो लागि अरू धेरैजना भए पनि मेरो प्यारो त हजुर नै हो। जन्म भयो हजुरको साल 2034 भदौ 23 गतेमा। जन्म भयो हजुरको साल 2034 भदौ 23 गतेमा। मैले जे भने पनि ल्याइदिनुहुन्छ मेरो आफ्नै घरमा। मैले जे भने पनि ल्याइदिनुहुन्छ मेरो आफ्नै घरमा। सँगै सँगै खेल्छौँ हामी, लाग्छ मलाई हजुर नै हो साथी। सँगै सँगै खेल्छौँ हामी, लाग्छ मलाई हजुर नै हो साथी। हजुरसँग खेल्न पाउँदा लाग्छ मलाई जाति। हजुरसँग खेल्न पाउँदा लाग्छ मलाई जाति। म सानो हुँदा बाबा, म सानो हुँदा ताते ताते गरेर हिँड्न सिकाउनु भयो। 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 तोते बोली बोल्दै गर्दा हात समाएर लेख्न सिकाउनु भयो। तोते बोली बोल्दै गर्दा हात समाएर लेख्न सिकाउनु भयो। मलाई कुनै कुराको कमी हुन दिनुहुन्न हजुरले। मलाई कुनै कुराको कमी हुन दिनुहुन्न हजुर। त्यसैले त मलाई लाग्छ मेरो भगवान हजुर। त्यसैले त लाग्छ मलाई मेरो भगवान हजुर। आफूले फाटेको कपडा लगाएर मलाई नयाँ दिनुहुन्छ। आफूले फाटेको कपडा लगाएर मलाई नयाँ दिनुहुन्छ। मैले राम्रो काम गर्छु भन्दा भन्नुहुन्छ हुन्छ। मैले राम्रो काम गर्छु भन्दा भन्नुहुन्छ हुन्छ। हजुरले फाटेको कपडा लाउँदा मेरो मन रुन्छ। हजुरले फाटेको कपडा लाउँदा मेरो मन रुन्छ। हजुरको यति मायाले त मेरो मनमै छुन्छ। हजुरको यति मायाले त मेरो मनमै छुन्छ। धन्यवाद।
म यसै श्री सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयको कक्षा 4 को अध्ययनरत छात्रा आरुषि शर्मा आज हजुरहरूको सामु सानो कविता प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनुहोला। मेरो कविताको शीर्षक छ मेरो प्यारो बाबा। मेरो प्यारो बाबा भगवान भन्दा माथि, मेरो हरेक काममा सघाउने साथी, जति दुःख परे पनि कहिल्यै नरिसाउने, छोराछोरीका लागि सधैँ अघि बढ्ने, बुबा भन्नुहुन्छ सधैँ अघि अघि बढ, बुबाको साथ पाएपछि लाग्दैन केही डर, बुवाले दिएको जतिमा मैले कहाँबाट पाऊँ, बुवा नभएमा म कहाँ खोज्न जाउँ। जति दुःख परे पनि कहिल्यै नदेखाउने, परिवारको निम्ति सधैँ हाँसी हाँसी जिउने, उहाँ मेरो प्यारो बुवा भगवान्भन्दा माथि, मेरो हरेक काममा सघाउने साथी। धन्यवाद।
धेरै खुसी भएको छु। म रितिका ढुङ्गाना। बाँकी कुरा कविताबाट नै सुनौ। कविताको शीर्षक रहेको छ मेरो प्यारो बाबा। सानैदेखि मलाई हात समाई हिँड्न सिकायो, सानैदेखि मलाई हात समाई हिँड्न सिकायो, बुबाले मेरो भविष्यको बाटो देखायो, बुबाले मेरो भविष्यको बाटो देखायो। बुबा तिमी मलाई प्रेरणा दिने, बुबा तिमी मलाई प्रेरणा दिने, लिडर भई मान सम्मानका साथ जिउन सिकाउने, लिडर भई मलाई मान सम्मानको साथ जिउन सिकाउने। बुबा तिमी मेरो सहारको किनार, बुबा तिमी मेरो सहारको किनार, मेरो जिन्दगीको दुःख सुख बुझ्ने आधार, मेरो दुःख सुख जिन्दगीको बुझ्ने आधार। सधैँ मलाई खुसी राख्न, सधैँ मलाई खुसी राख्न आफ्नो ज्यान दियौ, सधैँ मलाई खुसी राख्न आफ्नो ज्यान दियौ। आफूले नखाए भए पनि मलाई मिठो खुवायौ, आफूले नखाएर भए पनि मलाई मिठो खुवायौ। मैले जन्म लिएपछि तिमीले पहिले असल शिक्षा दिएका रहेछौ, मेरो जन्म भएपछि तिमीले मलाई पहिला असल शिक्षा दिएका रहेछौ। मलाई पढाउनका लागि आफ्ना पसिना बगाएका रहेछौ, मलाई पढाउनका लागि आफ्ना पसिना बगाएका रहेछौ। बाबाले दिएको संस्कार जोगा मैले जहिले जोगाइराख्नेछु, बाबाले दिएको संस्कार मैले जहिले जोगाइराख्नेछु। पराई घर गए पनि तिम्रो संस्कारको पालना गर्नेछु, पराई घर गए पनि तिम्रो संस्कारको पालना गर्नेछु। हस्, धन्यवाद।
श्री सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयमा कक्षा 4 मा पढ्ने अध्ययनरत छात्रा अनुराधा घिमिरे। आज म बुवाको कविता लिएर उपस्थित भएकी छु। सबैले ध्यानपूर्वक सुनिदिनु होला। बुवा, कतै तिम्रा सन्तानहरूको मायाबाट ओर्लिएका त छैन तिमी। सबैले माया सम्झिँदा आमासँगै लहरिने बाबालाई बिर्सिँदा तिमीलाई पीडाले बचबची पोलेको त छैन लाग्दो हो तिमीलाई। मैले कहिल्यै माया तिम्रो सन्तानलाई दिन सकेनछु लागि आज म मेरै सन्तानको मायाबाट सम्झनाबाट क्षितिजभित्र थुनिएको छु। लाग्दो होला कहिलेकाहीँ तिमीले गरेको सबै दुःख तिम्रा सन्तानहरूले देखेनन्। धन्यवाद।
अधुरो छ हजुरको माया बिना यो जीवन अधुरो छ। सुरक्षित छु म हजुरको स्नेहको छायामा, सुरक्षित छु म हजुरको स्नेहको छायामा, हजुरको काखमा बसेर पाएको मायामा, हजुरको काखमा बसेर पाएको मायामा। ठेस लाग्दा आमा भने पनि उपचार गरिदिनुहुन्छ, ठेस लाग्दा आमा भने पनि उपचार गरिदिनुहुन्छ। आफ्ना सन्तानका लागि ज्यानै दिन अघि सरिदिनुहुन्छ, आफ्ना सन्तानको लागि ज्यानै दिन अघि सरिदिनुहुन्छ। अनेकौंको सङ्ख्या तर एउटा आफ्नो बाबा, अनेकौंको सङ्ख्या तर एउटा आफ्नो बाबा, सन्तानको लागि सधैँ देउता आफ्नो बाबा, सन्तानको लागि सधैँ देउता आफ्नो बाबा। हरेक सुख र दुःखमा पाऊँ हजुरकै साथ, हरेक सुख र दुःखमा पाऊँ हजुरकै साथ, हजुरकै छायामा पाइला राख्दै बढाउने छु हात, हजुरकै छायामा पाइला राख्दै बढाउने छु हात। हजुरकै शब्दमा भेट्छु माया र प्रेरणाको गीत, हजुरकै शब्दमा भेट्छु माया र प्रेरणाको गीत, हजुर नै मेरो जीवनको सङ्गीत, हजुर नै मेरो जीवनको सङ्गीत। जिन्दगीका निर्णयमा हजुरले साथ दिनुभयो, जिन्दगीका निर्णयमा हजुरले साथ दिनुभयो, गलत कर्म गर्ली भनी पिर लिनुभयो, गलत कर्म गर्ली भनी पिर लिनुभयो। जान्नु भएको छ आफ्ना सबै रहर मार्न, जान्नु भएको छ आफ्ना सबै रहर मार्न, मिठो मसिनो जोहो गरी हामीलाई खुसी पार्न, मिठो मसिनो जोहो गरी हामीलाई खुसी पार्न। मेरो उमेर हजुरलाई सरोस् हामी सँगै बाँचौँला है, मेरो उमेर हजुरलाई सरोस् हामी सँगै बाँचौँला है, रहर छैन बाँच्न मलाई हजुरबाट अलग भई, रहर छैन बाँच्न मलाई हजुरबाट अलग भई। प्रयास गर्दैछु म हजुरको मुहारमा मुस्कान भर्ने, प्रयास गर्दैछु म हजुरको मुहारमा मुस्कान भर्ने, ठुलो रहर छ जीवनमा हजुरकै काखमा बसी मर्ने, ठुलो रहर छ जीवनमा हजुरकै काखमा बसी मर्ने। हजुरले सरी पुरा गर्न सकु म हजुरका चाहना, हजुरले सरी पुरा गर्न सकु म हजुरका चाहना, हजुरलाई पीर मर्का पर्ने नभेटियोस् बहाना, हजुरलाई पीर मर्का पर्ने नभेटियोस् बहाना। हजुरका लागि हजुरले जति गर्छु म सामना, हजुरका लागि हजुरले जति गर्छु म सामना। ए मेरो प्यारो बाबा, दिलैदेखि बुबाको मुख हेर्ने दिनको छ शुभकामना। ए मेरो प्यारो बाबा, दिलैदेखि बुबाको मुख हेर्ने दिनको छ शुभकामना। धन्यवाद।
सञ्चालिकाज्यू, नमस्कार। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, हातमा कापी कलम लिएर बस्नुभएका, दुधमा दुध र दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, आफू मैनबत्ती जसरी नै बलेर हामीलाई शिक्षाको ज्योति छर्न बस्नुभएका गुरुवर्गहरू, म जस्तै विजयको माला पहिरिन आतुर हुनुभएका प्रतिस्पर्धी साथी र अप्रतिस्पर्धी साथीहरूमा म सम्प्रीति लामी, म यसै श्री सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयकी कक्षा 8मा अध्ययनरत गर्ने छात्रा सम्प्रीति लामिछानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज यसै 2081 साल 5 महिना 19 गते हुन रिपोर्टर्स क्लबले गर्न गइरहेको कुशे औँसीको विशेष अवसर पालि गर्न गइरहेको प्रतियोगितामा म आफू भाग लिन पाउँदा निकै भाग्यमानी ठानेकी छु। मैले आज मेरो बुवाको बारेमा केही कविता भन्न गइरहेकी छु, ध्यान दिएर सुनिदिनुहोला। म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो हिरो, मेरो सुपरम्यान, मेरो जन्मदाता, मेरो हिरो, मेरो सुपरम्यान, मेरो जन्मदाता, लेखिए आमाका कथा, समेटिएनन् बुवाका कथा, लेखिए आमाका कथा, समेटिएनन् बुवाका कथा। जब म आमाको गर्भमा आएँ, जब म आमाको गर्भमा आएँ, गाह्रो भो, गाह्रो भो, कठिन भो आमालाई, गाह्रो भो, कठिन भो आमालाई, आमाको पेट बढ्दै गएको, आमाको पेट बढ्दै गएको देख्यो यो समाजले, आमाको पेट बढ्दै गएको देख्यो यो समाजले, आमाले दुःख सहेको, आमाले दुःख सहेको देख्यो यो समाजले, तर बुवाको मुटुको धड्कन बढेको, तर बुवाको मुटुको धड्कन बढेको देखेन यो समाजले, देखेन यहाँ कसैले बुवाको जिम्मेवारीको बोझ चढेको, देखेन यो समाजले बुवाको जिम्मेवारीको बोझ चढेको, साँच्चै कसैले देखेन, साँच्चै कसैले देखेन मेरो बुवाको आँखा गडेको, साँच्चै कसैले देखेन मेरो बुवाको आँखा गडेको। जब आमा अस्पतालको शैयामा छटपटाउनु भयो, जब आमा अस्पतालको शैयामा छटपटाउनु भयो, आफन्त, नर्स, डाक्टर सबैलाई पीडा भयो, आफन्त, नर्स, डाक्टर सबैलाई पीडा भयो। पुकारे सबले भगवानलाई, पुकारे सबले भगवानलाई, तर मेरो बुवा प्रतीक्षारत कक्षमा बस्दै उठ्दै, तर मेरो बुवा प्रतीक्षारत कक्षमा बस्दै उठ्दै, भित्तामा कयौँ पटक टाउको ठोक्दै, भित्तामा कयौँ पटक टाउको ठोक्दै, भगवानलाई लाखौँ बिन्ती गरे बिसाउँदै गरेको, भगवानलाई लाखौँ बिन्ती बिसाउँदै गरेको देखेनन् कसैले यहाँ बुवाको धैर्यताले नेटो काटेको, देखेनन् यहाँ कसैले बुवाको धैर्यताले नेटो काटेको। रगतका पोका खोज्न, रगतका पोका खोज्न रेड क्रसका ढोकामा त, रेड क्रसका ढोकामा त कहिले अस्पतालको कक्षमा।
सर्वप्रथम मलाई यो संसार देखायौ, सर्वप्रथम मलाई यो संसार देखायौ, आमासँगै तोते बोल्न अनि हिँड्न सिकायौ। हृष्टपुष्टको लागि आहार जोहो गर्न भनी दिन रात नभनी हाम्रा लागि मेहनत गर्यो पनि। म कतै लडी चोट लाग्छ कि भनी आमालाई सम्झाई काममा निस्क्यौ पनि। टुकु टुकु हिँड्दै गर्दा 3 वर्ष पुगेछु पनि। भर्ना गर्यो क ख एबिसिडी पढ्ने बेला भयो पनि। आफ्नो नाम लेख्दा लेख्दै कविता लेख्ने भएछु नि पनि। असल मान्छे बनी हजुरको सपना पुरा गर्नेछु। अनि म सानो अन्जान मान्छेले गल्ती गरेछु भने माफ गरिदिनु है बुवा, गल्ती नदोहोऱ्याउने गरी। बुवा आज हजुरको महिमाको धेरै भावना, बुवा आज मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। बुवा आज मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। धन्यवाद।
धेरै सम्बन्ध देखेको छु, अरू सम्बन्ध बाबाको अगाडि मैले फिक्का देखेको छु। अरू सम्बन्ध बाबाको अगाडि मैले फिक्का देखेको छु। मेरो रहर र सङ्घर्षको आधार हौ बाबा तिमी, मेरो रहर र सङ्घर्षको आधार हौ बाबा तिमी। जति मेरो जित मेरो होला, जित पछिको सङ्घर्ष हौ तिमी। जित मेरो होला, जित पछिको सङ्घर्ष हौ तिमी। बाबाको अँगालो एक पवित्र स्थान हो जहाँ हामीले शान्ति पाउने। बाबाको अँगालो एक पवित्र स्थान हो जहाँ हामीले शान्ति पाउने। जीवनमा कयौँ मानिस आउँछन् र हराउँछन्, तर बाबाको माया कहिल्यै नहराउने। जीवनमा कयौँ मानिस आउँछन् र हराउँछन्, तर बाबाको माया कहिल्यै नहराउने। मैले आमाबाट माया सिकेर बाबाबाट संस्कार, मैले आमाबाट माया सिकेर बाबाबाट संस्कार। तिमीले दिएको संस्कारको गर्ने छैन तिरस्कार, तिमीले दिएको संस्कारको गर्ने छैन तिरस्कार। मेरो अब्बल भविष्यको लागि तिमी प्रदेशी हौ, मेरो अब्बल भविष्यको लागि तिमी प्रदेशी हौ। तिमीले नै बाबा मलाई राम्रो संस्कार दियौ, तिमीले नै बाबा मलाई राम्रो संस्कार दियौ। मेरो बाबा मेरो साहसको किनार हो, मेरो बाबा मेरो साहसको किनार हो। अन्धकारमा उज्यालोको प्रकाश सर्ने आधार हो, अन्धकारमा उज्यालोको प्रकाश सर्ने आधार हो। बालपनको पहिलो पाइलादेखि उज्जवल भविष्यसम्म हिँडाउँछौ, बालपनको पहिलो पाइलादेखि उज्जवल भविष्यसम्म हिँडाउँछौ। मैले जति नै गल्ती गरे पनि भुनभुनाउँदै माफ गर्छौ, मैले जति नै गल्ती गरे पनि भुनभुनाउँदै माफ गर्छौ। धन्यवाद।
जन्म दिने आमा भने कर्म दिने हजुर, जन्म दिने आमा भने कर्म दिने हजुर। जति दुःख परे पनि परिश्रम गरी, जति दुःख परे पनि परिश्रम गरी, सन्तानको चाहना पुरा हुने गरी, सन्तानको चाहना पुरा हुने गरी। भगवान हो हजुर हाम्रो बाटो देखाउने, भगवान हो हजुर हाम्रो बाटो देखाउने, दुःख पीडा मर्म अनि प्यास मिटाउने, दुःख पीडा मर्म अनि प्यास मिटाउने। सन्तानको खुसी देख्न मरिमेट्ने हजुर, सन्तानको खुसी देख्न मरिमेट्ने हजुर। मान्नुपर्छ हजुरलाई भगवानको गजुर, मान्नुपर्छ हजुरलाई भगवानको गजुर। हाम्रा सारा चाहना पुरा गरिदिने, हाम्रा सारा चाहना पुरा गरिदिने, धन्यवाद छ हजुरलाई संसार देखाउने, धन्यवाद छ हजुरलाई संसार देखाउने। धन्यवाद।